सबैजनालाई स्वागत छ है मेरो गाउँले गोर्खे भ्लगमा। आज चाहिँ तपाईहरुलाई म एकदमै अर्ग्यानिक है मकै टिप्न गइरहेको छु र मकै यस प्रकारले फलेको छ यहाँनिर है। अर्ग्यानिक मकै अब रेडी भइसकेको छ। यो अब यसलाई काटेर है अब पोलेर खानुपर्छ आज चाहिँ। त्यसले गर्दाखेरि आउनुहोस्, एकदमै मकै है एकदमै मलाई चाहिँ धेरै मनपर्छ है, तपाईहरुलाई पनि मनपर्छ होला, मकै मनपर्छ होला है। मनपर्छ भने लाइक कमेन्ट गरेर भन्नुहोस्। एकदमै अर्ग्यानिक है, साह्रो ठुल्ठुलो त भएको छैन रहेछ।
त्यो खुर्सानी किल्छ।
र साथै करेला पनि तपाईहरुलाई देखाउँदैछु है। करेला पनि यहाँनिर हाम्रो एकदमै फलिसकेको छ, अर्ग्यानिक। हामी चाहिँ विशेष गरी अर्ग्यानिक खान्छौँ है, खान्छौँ। र यहाँ करेला पनि तपाईहरुलाई देखाउँदैछु। करेला पनि एकदमै खानु बेला भइसकेको छ है। दामी दामी है फस्टेको रहेछ मकै पनि एकदमै। करेला नै थाङ्रा चाहिँ करेलामा चाहिँ मकैमाथि चाहिँ करेला बसेको छ, त्यसले गर्दा उताको चाहिँ काट्न मिल्दैन, यता यताको काटेर है पोलेर खानु एकदमै स्वादिष्ट मजा आउँछ है। तपाईँलाई पोलेको पनि म देखाउने छु साथै है, आगोमा एकदमै आगोमा पोलेको है, पोलेर खाने को कोलाई मनपर्छ तपाईँहरूलाई है, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् है, फलो गर्नुहोस्। यहाँ पनि छ करेलाको बोट। अगेनामा पोल्ने हो, मजाले पोल्ने हो। मौसम पनि चिसो चिसो छ, तातो तातो मकै एकदमै अर्ग्यानिक खाने हो है। हेर्दै गर्नुहोस्, जोड्दै गर्नुहोस्, पोलेको पनि देखाउँछु तपाईँहरूलाई म है। र मकै चाहिँ मैले टिपिसकेको छु है। यहाँ छ तपाईँको यो घाँस चाहिँ फेरि मेरो दुईवटा एकदमै ह्यान्डसम खसी छ, दुईवटा ह्यान्डसम खसीले है काले र पाङ्ग्रे छ है, दुईवटाले चाहिँ एकदमै घाँस मजाले मिठो मानेर खान्छ है। पौष्टिक आहार पनि हो एउटा खसी बाख्रालाई। खसी खाएर एकदम ह्यान्डसम बलियो हुन्छ, दसैँको लागि तयार गर्नु पऱ्यो नि। आउनुहोस्, तपाईँहरूलाई अब पोलेर देखाउँछु म मकै। र तपाईँहरूलाई है मकै पोलेर देखाउँदैछु भनेर मैले भनेको थिएँ। मकै हेर्नुहोस्, यहाँनिर अलिकति छिप्पिएको चाहिँ छैन रहेछ है, तर अब धेरै मन पर्नुको कारणले गर्दा है अलिकति कलिलोमै टिपेँ है, र यतिको ठिकै छ है। र मेरो यो घरको चुल्हा हो है, हामी चाहिँ एकदम आगो यहाँनिर यसरी मकै पहिला पिल्सालेर, पिल्साएपछि चाहिँ मजाले पाक्छ है। त्यसको बादमा यहाँनिर यसरी पोल्नुपर्छ यहाँनिर है, यसरी पोलेर आगो छ यहाँनिर है। यो भाँडामा चाहिँ एकदमै हट वाटर है, गरम पानी गाउँघरमा चाहिँ यसरी तताउने गरिन्छ आगो फुकेर है। र यो यसमा चाहिँ हामी उमालेर पानी खान्छौँ। र भार पनि छ त्यहाँनिर, भर्याङ भन्छ है, दाउरा सुकाउने। बर्खाझरीमा एकदमै पानी परेको कारणले गर्दा दाउरा नसुकेर नबल्ने हुनुको कारणले गर्दाखेरि चाहिँ यो भार यहाँनिर बनिसकेको छ है। र मकै अब पोल्दैछु म। खानु चाहिँ मिठो धेरै है, र इन्तजार के र दर्शकवृन्द, अब तपाईँहरूलाई म है खाएर टेस्ट बताउने छु, टेस्ट कस्तो छ, किनभने भर्खरै काटेको मकै तपाईँहरूलाई देखाएको छु र फ्रेस मकै है, अर्ग्यानिक कस्तो हुँदो रहेछ है टेस्ट गरेर बताउँछु। र फिका चा र चिया खानुमा यति बिघ्न मजा छ, यति बिघ्न मजा छ, तपाईँहरूलाई बताउँछु है म कस्तो टेस्ट छ के छ। एकदम एक नम्बर है। र यो फिका चिया ब्ल्याक टी भनिन्छ है, नुनको एकदमै दामी। लाइक कमेन्ट र सब्सक्राइब गरेर तपाईँहरूले भनिदिनुहोस् है कस्तो के छ मकै, लाइक कमेन्टमा बताइदिनुहोस्। र आउँदो दिनमा तपाईँहरूलाई अरू धेरै कुरा पनि म देखाउँछु, जस्तो काँक्राको अचार कसरी बनिन्छ है, मुन्टाको तपाईँहरूलाई यो इसुसको धेरै प्रकारको कुराहरू छ, म तपाईँहरूलाई देखाउँछु। र मकै एकदमै टेसिलो भएछ, तपाईँहरूलाई मनपर्छ। र दर्शकवृन्द, तपाईँहरूलाई म मकै पोलेर देखाउँछु भनेर अघि काटेको पनि देखाएँ, सबै देखाएको छु। र मकै पनि पाकिसकेको छ है। र अब चाहिँ तपाईँहरूले यो मकै आज मैले काटेर पकाएर पनि देखाएको छु है, को कसलाई मनपर्छ लाइक कमेन्ट गरेर भनिदिनुहोस् है दर्शकवृन्द।
तपाईँलाई धेरै धेरै धन्यवाद छ।